कास्की जिल्ला अदालतले यसअघि सर्वोच्च अदालतबाट टुङ्गिएपछि मात्र सूर्यदर्शन सहकारीको मुद्दामा आदेश गर्ने भन्दै होल्डमा राखेको थियो। तर सर्वोच्चले टुङ्गो नलगाउँदै जिल्ला अदालतले पीडितको जाहेरीमा सहकारी ठगी मात्र उल्लेख भएको र अन्य अभियोग हटाउँदा मिलापत्रका लागि सहज हुने भन्दै अभियोग संशोधन गर्न अनुमति दियो। यद्यपि अन्य जिल्ला अदालतमा पनि सम्पत्ति शुद्धिकरण मुद्दा विचाराधीन नै भएकाले यो मुद्दाले अन्यत्र कुन दिशा लिन्छ भन्ने प्रश्न बाँकी छ। तथापि अहिलेका लागि अभियोग संशोधनको निर्णयले जन्माएका केही प्रश्न हामीले कानुनका जानकारहरूलाई राखेका छौँ। मौजुदा कानुनमा सम्पत्ति शुद्धिकरण कसुरमा मुद्दा फिर्ता गर्न नमिल्ने व्यवस्था छ, तर अभियोग संशोधनका नाममा रवि लामिछाने सहितका अभियुक्तको मुद्दा फिर्ता गर्ने जिल्ला अदालतको निर्णयले न्याय सम्पादनमा कस्तो प्रभाव पार्छ?
मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 116, मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 159 र सेन्टेन्सिङ लको दफा 37 बमोजिम नेगेटिभ लिस्टमा सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दालाई राखेको छ। त्यसैले डाइरेक्ट रूपमा यो सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिन मिल्दैन। तर त्यही कार्यविधि संहिताको दफा 36 बमोजिम अभियोग संशोधनको बहानामा मुद्दा फिर्ता लिने गरेको निर्णय त्यो गैर कानुनी छ, गैर संवैधानिक छ, फिर्ता लिन मिल्दैन। मुख्य कुरा के हो भने चाहिँ जुन काम चाहिँ डाइरेक्टली गर्न मिल्दैन त्यो काम इन्डाइरेक्टली पनि गर्न मिल्दैन। त्यसैले मुद्दा फिर्ता लिन नमिल्ने परिप्रेक्ष्यको विषयको मुद्दालाई मुद्दा संशोधनको बहानामा फिर्ता लिने काम चाहिँ यो गैर संवैधानिक हो, त्यसलाई चाहिँ गैर कानुनी हो। अब त्यसलाई एक तहले गरेको छ, त्योभन्दा माथि चाहिँ गएर उच्च अदालतले पनि हेर्ला र सम्मानित सर्वोच्च अदालतमा आएर अन्तिममा यो विषयमा चाहिँ निरूपण हुन पनि सक्ने अवस्था देखिन्छ। यसको खास दीर्घकालीन असर भनेको हाई लेभलको पोलिटिकल लिडरहरूसँग जोडिएको मुद्दाहरूमा यसरी चाहिँ अहिले लिए जस्तै गर्यो भने कुनै पनि मुद्दाहरू पछि फिर्ता लिने खतरा बढ्दै जान्छ।
सम्पत्ति शुद्धिकरणको कसुर पछिल्लो समय राजनीतिक पूर्वाग्रह साध्न प्रयोग भएको भन्ने एक खाले मत छ। त्यसमा पनि एउटा सरकारले मुद्दा लगाउने, अर्कोले फिर्ता लिने अभ्यास भइरहँदा भोलि यसको दुरुपयोग हुने सम्भावना झनै बढेको हो।
अनुसन्धान पनि स्वतन्त्र र व्यावसायिक अनुसन्धान हुनुपर्छ, अभियोजन पनि स्वतन्त्र र व्यावसायिक हुनुपर्छ। यदि हिजोको दिनमा अनुसन्धान पनि स्वतन्त्र र व्यावसायिक थिएन, अभियोजन पनि स्वतन्त्र र व्यावसायिक थिएन भनेर कसले भन्दैन भन्दाखेरि त्यो भन्ने काम चाहिँ न्यायालयको हो, न्यायपालिकाको, अदालतको हो। तर अहिले सवाल के देखियो भने न्यायपालिकाले त्यो नभन्दै पूर्व अवस्थामै त्यसलाई चाहिँ फिर्ता लिने जुन काम गरियो त्यसले फेरि अर्को राजनीतिकरण जन्मायो। एउटा गलत घटनाले फेरि अर्को गलत घटना जन्मायो। यदि त्यो गलत हो भने अहिले हामी विषयवस्तुतिर कन्टेन्टमा हामी प्रवेश गर्दैनौँ, तर पनि के भने यदि त्यो कन्टेन्ट हिजो गलत थियो भने, हिजो गलत ढङ्गले आयो भने पनि त्यसको उत्तर निरूपण गर्ने न्यायपालिकाले हो, अदालतले हो र त्यसको बारेमा अदालतले सम्बन्धित निकायलाई स्ट्रक्चर जारी गर्न पनि सक्छ गलत छ भने। त्यो प्रक्रियामा हामी जानु पर्थ्यो, तर हामी बढी राजनीतिकरण र व्यवसायीकरण अनुसन्धानलाई पनि र अभियोजन पक्षलाई पनि गरेको हो कि भन्ने स्थिति चाहिँ यसले देखायो।
वित्तीय अनुशासन कायम नभएको भन्दै फाइनेन्सियल एक्सन टास्क फोर्सले नेपाललाई ग्रे लिस्टमा राखेको छ। हालै मात्र एफएटिएफका प्रतिनिधि नेपाल आएर कार्ययोजना अनुसार काम नभए ब्ल्याक लिस्टमा राख्न सक्ने चेतावनी पनि दिएको छ। मुद्दा फिर्ताको निर्णयले ब्ल्याक लिस्टको जोखिम बढाएको हो।
चाहिँ के 15वटा पोइन्ट चाहिँ दिएर 3 वर्षभित्रमा पुरा गर भनेको 2 वर्ष गइसक्यो। हिजो पनि उनीहरूको चाहिँ प्रतिनिधि आएका थिए। रवि लामिछानेको मुद्दाबाट पनि कहीँ फिनान्सियल चाहिँ अनुशासन उल्लङ्घन भयो कि भन्ने आशंका आउन सक्छ। तर हेर्नुपर्ने कुरा के छ भने यो फिर्ताले हेर्न खोजेको भने कुनै पनि यो सम्पत्ति शुद्धिकरण र आतङ्कवादी गतिविधिमा मनीको कार्यान्वयन गर्ने भनेको गैरकानुनी स्रोतबाट सम्पत्ति आर्जन भएर त्यो सम्पत्तिको कारोबार भएको छैन, मेन बटन लाइन त्यो हो। र त्यस्तो कारोबारलाई नियन्त्रण व्यवस्थित गर्ने कानुन अनुसन्धान कति बलियो छ भन्ने हो। ब्याङ्क वा फिनान्सियल इन्स्टिट्युसन भनौँ या सहकारीबाट लिएको पैसा आफैमा गैर कानुनी हुँदैन, किन त्यो त ऋण डिपोजिटरको पैसा नै हो। त्यसो हुनाले त्यसले चाहिँ गर्न सक्दैन। तर यति भन्दै गर्दा यदि यस्ता मुद्दाहरू सबै खालका मुद्दा नै फिर्ता हुन थाल्यो भने चाहिँ फेरि फिनान्सियल टास्क फोर्सले चाहिँ फेरि त्यो चाहिँ प्रश्न चाहिँ उठाउन सक्छ।
त्यसो त सहकारी ठगी बाहेक थप अभियोग आवश्यक नभएको भन्दै महाधिवक्ता कार्यालयले पनि अभियोग संशोधनको निर्णय गरी 4 महिना अघि नै प्रक्रिया अघि बढाउन जिल्ला सरकारी वकिल कार्यालयलाई पत्राचार गरेको थियो। त्यस विरुद्धको रिट सर्वोच्चमा अहिले पनि विचाराधीन छ। न्यायिक परीक्षणकै लागि जेठ 16 गतेका लागि पेशी समेत तोकिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ किरण पौडेलको रिपोर्ट।